अहिले हामी माझ हुनुहुन्छ फरेस्ट विभागका एडिएफओ। अहिलेको अपडेट के छ?
अब हामीले लास्टमा त अहिले खाँचा उयो ट्र्याप लगाइरहेको छौँ। अब यसमा हामीले त्यसको केही प्रे जस्तो राखेको छौँ र चेष्टा गर्दैछौँ यसमै पर्छ भनेर भोलि आशा राख्छौँ।
अच्छा, कति चान्सेस हुन्छ यस्तोमा?
यसमा तपाईँको यो देख्दा त अब निकै दिन भएछ यो अब यहाँ परेको। सो अब 70% चाहिँ हामीलाई चान्सेस छ पर्ने।
अच्छा, अब माउ पऱ्यो भने पनि अब कुरा आयो बच्चाहरूको होइन, बच्चाहरूको लागि चाहिँ के विकल्प छ?
हजुर। होइन, हामी माउ पऱ्यो भने त हामी बच्चा त हामी आफै गएर खोजेर रेस्क्यु निकाल्छौँ। त्यसलाई त हातले म्यानुअली निकाल्नु पनि सक्छौँ, त्यसलाई ट्र्यापमा हाल्नुपर्छ भन्ने दरकार छैन। तर हामीलाई चाहिँ माउ चाहिँ बेसी विशेष दरकार छ।
अच्छा, यहाँनिर स्थानीयहरूकोबाट कस्तो सपोर्ट पाउनुभयो स्थानीयहरूकोबाट?
यहाँबाट सबैकोबाट सपोर्ट राम्रो पाएँ र यसको लागि धन्यवाद तपाईँहरूलाई।
अच्छा, यहाँ विभागीयहरू पनि हामीले धेरै देख्यौँ रेस्क्युमा लागि परेको होइन, कहाँबाट आउनु भएको उहाँहरू?
यसमा हाम्रो दुई जग्गाबाट छन्। एउटा छ हाम्रो वाइल्ड लाइफकोमा स्क्वाड हो, महानन्द वाइल्ड लाइफ सेङ्चुरीको स्क्वाड छ। एउटा हाम्रो बेङडुबीमा टाइपोमा एलिफेन्ट स्क्वाड छ। त्यो दुईवटा स्क्वाड मिलेर यो रेस्क्यु अपरेसन गर्दैछौँ हामी आज।
भनेपछि अब यो राति पऱ्यो भने चाहिँ उद्धार गर्ने काम त भोलि मात्रै हुनसक्छ है?
भोलि मात्रै हुन्छ। आज चाहिँ हामी अब रातभरिमा आशा गर्छौँ यसमा पर्छ कि भनेर। अब पऱ्यो भने चाहिँ भोलि बिहान हामी निश्चय उद्धार गरिहाल्छौँ।
मतलब ट्राङ्कुलाइजहरू चाहिँ किन गर्नुभयो तपाईँले?
होइन, ट्राङ्कुलाइज गर्नको लागि धेरै कुराहरू हेर्नुपर्छ। अब निकै दिन भइसकेको छ, अब खानु पाएको छ छैन, कमजोरी छ के छ। अब हामीले ट्राङ्कुलाइज गर्दा कोही बेला रिस्क हुन्छ र हामीलाई चाहिँ यो चाहिँ बेटर सेफ अप्सन लागेर हामीले यही गरेको।
अच्छा, अब यो जुन यहाँनिर चितुवा देखा परेको लगभग एक हप्ता अधिक भइसकेको छ होइन, यो अलिकति यो पहल ढिलो भएको जस्तो तपाईँहरूलाई लागेन?
होइन, हामी अब 2-3 दिन हामीले चाहिँ चाल पाएको सायद 2 दिन भयो होला र 2 दिन चाहिँ हामीले हाम्रो स्टाफहरूलाई रेकी गर्नु त पठायौँ, तर उहाँहरूले अब नदेख्दाखेरि चाहिँ अब हामीले पनि कन्फर्म गर्न सकेनौँ। र आज चाहिँ हामीले आफै स्वयं म स्वयं आएर कन्फर्म गऱ्यौँ कि यहाँनिर चितुवा छ भनेर। त्यही भएर हामीले आज चाहिँ रेस्क्यु उयो गऱ्यौँ।
हुन्छ।
Thank you.
र यहाँ तपाईँलाई अहिले हामीले देखाइरहेको छौँ, अपडेट देखाइरहेको छौँ र जति पनि कर्मचारीहरू हुन्छ उहाँहरू आएर यहाँनिर जुन यो केज लगाउने काम गरेको छ, यो 70% चान्सेस नै छ, किनभने यहाँनिर धेरै समयदेखिको भोको नै रहेको यो जुन चितुवा छ र यहाँनिर अब खानाको आहारको खोजीमा आउँदाखेरि पनि अब यहाँनिर अवश्य यो यहाँनिर अहिले कुखुरा राखेर, ब्रोइलर कुखुरा राखेर यो केज यहाँ तयार गरिएको छ र यो सक्दो चाहिँ चान्सेस देखिँदैछ, किनभने अब भोलि बिहानसम्म चाहिँ अब यहाँनिर उद्धार हुन सक्छ भन्ने यहाँनिर शङ्का गरिएको छ, आशा राखिएको छ र उहाँहरूको धेरै राम्रो पहल थियो। उहाँहरूले पनि जानकारी पाउनु बित्तिकै उहाँहरू यहाँनिर आएर जति पनि एडिएफओ लगायत मिरिक बिट अफिसर लगायत स्थानीयहरूको पनि ठुलो भूमिका रहेको थियो यहाँनिर यहाँसम्म आउनको निम्ति। र अब के कस्तो हुनेछ यो भोलि नै तपाईँलाई हामी मिडिया मार्फत देखाउनेछौँ। अहिलेसम्मको निम्ति तपाईँलाई आजको यो जुन अपडेट छ राईधापको अपडेट हेर्दै गर्नुहोस् भोइस अफ मिरिक टिभीबाट। अच्छा, स्थानीयहरूले कसरी कोअपरेट गर्नुपर्ने तपाईँहरूलाई?
अब यहाँनिर चाहिँ अब जुन चाहिँ हामीले यहाँ के अरे रेस्क्युको लागि खाँचा लगाइरहेको छु, ट्र्याप लगाइरहेको छु, यसमा चाहिँ यहाँतिर कोही पनि मान्छेहरू चाहिँ नआइदियोस्, यहाँ तिनीहरूलाई डिस्टर्ब हुन्छ, फेरि पस्नु सक्दैन। हजुर, हल्ला खल्ला पनि नहोस्।
मतलब बिहान नआउनु पर्ने भन्नुभएको कि कस्तो?
हजुर, बिहान पनि अब दिउँसो पनि नहोस् न।
अब राति पनि है?
हजुर, जब के अरे त्यो भित्र खाँचाभित्र पसिसकेपछि त अब हेर्दा हुन्छ। त अहिले अब त्यो जबसम्म त्यो आउँदैन तबसम्म त अब मान्छेले भिड पनि गर्नु भएन। अब बिहानै अब हामी एकताल फेरि सर्च गर्छौँ।
अपील गरिएको छ यो सबै कुरा हो, किनभने यहाँनिर जब एकचोटि यहाँनिर केस लगाइसकेपछि बेसी हल्लाहरू गर्दाखेरि यहाँनिर यो ट्र्यापमा नआउन सक्छ, अत्तालिएर तिनीहरू त्यहाँबाट ननिस्किन सक्छ भन्ने यहाँनिर विभागीय तौरबाट जानकारी दिइसकेका छन्। र तपाईँलाई यो अपडेट लिएर फेरि भोलि आउनेछौँ।
रिक्वेस्ट पनि गर्छु सबै जनतालाई कि यदि परिहालेको छ भने कोही भित्र पसेर चाहिँ छेडखानी चाहिँ नगरिदियोस् ल। यति चाहिँ तपाईँ त्यो अलिक ढुङ्गाहरू हानेर गर्दै थियो, त्यो नगरिदियोस्।
यहाँनिर र तपाईँले यो अपडेट सबैले हेरिराख्नु भएको छ र तपाईँलाई हामीले देखाइरहेको छौँ। र यदि यहाँनिर if in case यहाँनिर ट्र्यापमा परेको छ भने चाहिँ कसैले पनि ढुङ्गाहरू नहानिदिने अथवा कसै पनि यहाँनिर यो धापभित्र प्रवेश नगरिदिने, किनभने त्यसले गर्दाखेरि पशु प्राणीलाई असुविधा हुन सक्छ भन्ने कुरा र परेको खण्डमा यहाँ माथिबाट हेर्न सक्छ, तर कसैले ढुङ्गाहरू नहानिदिने अथवा कसैले त्यहाँभित्र यो क्षेत्रमा प्रवेश नगरिदिने र नचलाइदिने भन्ने यहाँनिर विभागीय तौरबाट जानकारी दिएका छन्।